मुलुकको औद्योगिक विकासका लागि नीतिगत, कानुनी र व्यवहारगत सुधार आवश्यक रहेकोमा सरकारवालाले एकमत राखेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आइतबार उद्योग दिवसका अवसरमा गरेको कार्यक्रममा सरकार र निजी क्षेत्रका प्रतिनिधि एकमत देखिएका हुन्। उद्योगसँग सम्बन्धित कानुन 60 दिनभित्र निर्माण गर्ने र नीतिगत सुधार समेत निजी क्षेत्रको सुझाव अनुसार गरिने प्रतिबद्धता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले व्यक्त गर्नुभएको छ।
लामो समयदेखि थन्केर बसेका छन्, छलफल गर्ने, बहस गर्ने। अब संसदमा, संसदका समितिमा पनि निश्चित एउटा समयावधिभित्र 60 दिनभित्र संसदमा प्रवेश गरिसकेपछि सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट प्रस्तावित विधेयक अब समितिमा लामो समयसम्म राखेर त्यो विचाराधीनको रूपमा रहन सक्दैन। 60 दिनभित्र यदि संसदमा त्यो भएन भने सरकारको तर्फबाट प्रस्ताव हुन्छ, त्यसलाई पारित गरिनेछ।
निजी क्षेत्रका प्रतिनिधिले मुलुकमा औद्योगिक वातावरण बनाउनका लागि सम्बन्धित ऐन कानुनमा तत्काल सुधार गर्नुपर्ने बताएका छन्। विगतदेखि नै कार्ययोजनाको प्रचार भइरहेको भए पनि लगानी मैत्री वातावरण नबनेको भन्दै निजी क्षेत्रका प्रतिनिधिले समय सापेक्ष कानुन नहुँदा औद्योगिक क्षेत्रको विकास हुन नसकेको औल्याएका छन्। उनीहरूले विगतमा 13% औद्योगिक क्षेत्रको योगदान रहेकोमा पछिल्लो समय घटेर 4%मा आउनुको प्रमुख कारण राज्यले औद्योगिक क्षेत्रमा लिएको नीति भएको उल्लेख गरेका छन्। उनीहरूले सरकारले औद्योगिक क्षेत्रको विकास र विस्तारका लागि लगानी मैत्री वातावरण बनाउन जरुरी रहेको बताएका छन्। उनीहरूले उद्योग दर्ता सञ्चालन प्रक्रियाका लागि उद्योगसँग सम्बन्धित नीतिहरू जटिल रहेको भन्दै वन, खानी लगायतका उद्योगमा आवश्यक कच्चा पदार्थसँग सम्बन्धित नीतिहरू उद्योग मैत्री बनाउनु अहिलेको आवश्यकता भएको बताएका छन्। कार्यक्रममा बोल्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले राज्यले लिएका नीतिका कारण मुलुकको जिडिपीमा 13% रहेको योगदान 4%मा खुम्चिएको दावी गर्नुभएको छ।
यो औद्योगिक क्षेत्रमा निजी क्षेत्रले 4.93 मिलियनको तपाईँको जब अपर्च्युनिटी क्रिएट गरेको छ। त्यसमा माइक्रो र स्मल मिडियमको मात्रै 4.56 मिलियन छ तपाईँको। ल अरू त तपाईँको अब मिडियम स्केल 3,30,000 र ठुल्ठुला उद्योगहरू त अत्यन्तै कम छ तपाईँको, 41-42 हजार मात्रै देखिन्छ। यसर्थ हामी कहाँ औद्योगिक प्रवर्धनको लागि जति पनि प्रयासहरू भयो नि त्यसले अहिलेसम्म हामीलाई त्यति प्रतिफल दिन सकेको छैन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालको नीतिगत व्यवस्थाका कारण उद्योगको विकास हुन नसकेको बताउँदै उद्योग मैत्री नीति नहुँदा वैदेशिक लगानी समेत भित्रिन नसकेको बताउनु भएको छ।
के कारणले जिडिपीमा उद्योगहरूको योगदान घट्दै गइरहेको छ भन्नेतर्फ गम्भीर भएर समीक्षा गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उद्योगहरूको विकासका सन्दर्भमा हाम्रो नीति रणनीति के हो, कसरी औद्योगिक विकास गर्छौँ, कस्ता उद्योगहरूलाई हामीले प्राथमिकतामा राख्नुपर्छ, के आधारमा प्राथमिकीकरण गर्ने भन्ने विषयमा राज्य आज पनि प्रष्ट छैन।
नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सुरज कृष्ण वैद्यले स्वदेशी वस्तुको उत्पादन र प्रवर्धनका लागि प्रक्रियागत सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले सरकारले स्टार्टअप र नवप्रवर्तनकारी व्यवसाय विकासका लागि कोष बनाएर काम गरेको भन्दै यसले युवालाई स्वदेशमा राख्न मद्दत पुग्ने बताउनु भएको छ।
सानो उद्यम र ठुलो उद्योगका आआफ्नै समस्या छन्, तिनलाई केलाएर क्रमशः समाधान गर्दै औद्योगिक लगानी प्रोत्साहित गर्न उचित वातावरण तयार गर्नुपर्दछ। नेपालको बहुदलपछि अङ्गीकार गरेको आर्थिक उदारीकरणलाई राष्ट्रिय उद्योग र उत्पादनमा सदुपयोग गर्न हामी चुक्यौँ। सरकारले स्वदेशी उद्योग र उत्पादनलाई प्रवर्धन गर्न भन्दा आयातलाई बढावा दिएको जस्तो स्थिति देखियो। मेहनत गर्ने भन्दा पनि अर्काको आयात गरेर खाने बानी हाम्रो परेको छ, जसको असर समग्र मुलुकको औद्योगिक उत्पादनमा परेको छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले उद्योग मन्त्रालयमा मात्रै नभएर हरेक चेम्बरमा स्वदेशी वस्तुमा लगानी हुनुपर्ने औल्याउनु भएको छ।
नेपाली उत्पादनलाई उहाँले आफ्नो मन्त्रालयमा, हाम्रो अनुरोधमा उहाँले आफ्नो मन्त्रालयमा नेपाली उत्पादनका जम्मै वस्तुहरू प्रयोग गर्नुभएकोमा उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। म चाहन्छु माननीय मन्त्रीजीको चेम्बरमा मात्र होइन, पहिले सबैभन्दा कुनै ठाउँमा एउटा पिन पोइन्ट गरौँ र त्यसपछि अनि सुरुवात गरौँ। उद्योग मन्त्रालयको हरेक चेम्बरमा नेपाली वस्तु उत्पादन गरेका वस्तुहरूको त्यसमा लगानी होस्।
उहाँले स्टार्टअप उद्यमका लागि कार्यविधिको काम सुरुवात भएको भन्दै सरकारले गरेको काम सकारात्मक रहेको उल्लेख गर्नुभएको छ। त्यस्तै स्वदेशी वस्तुको प्रयोगका लागि आवश्यक कानुन तत्काल ल्याउन आवश्यक रहेको उहाँको भनाइ छ।
त्यस्तै स्वदेशी वस्तुको प्रयोगका लागि आवश्यक कानुन तत्काल ल्याउन आवश्यक रहेको उहाँको भनाइ छ। औद्योगिक विकासको नारामा प्रतिस्पर्धा हुँदै आए पनि औद्योगिक क्षेत्र झनपछि झन रक्षात्मक बन्दै आएको छ।